50%लाई थाहा नै छैन कि डायबिटिज छ कि हो। जसलाई थाहा छ हो, थाहा भयो होइन मलाई, त्यसपछि म दवाई खान्न। 50%ले दवाई नै खा। 100 जनामा 50 जनालाई थाहा छैन डायबिटिज हो भनेर। 100 जनामा डायबिटिज भएकोले 50 जनाले चाहिँ दवाई नै खानुभएको छैन। म खाना बार्छु, म यो गर्छु, म अब वाक गर्छु, हिँड्छु, त्यो भनेर भन्नुभएको छ। र जसले दवाई पनि खाइरहनु भएको छ उहाँहरूको चाहिँ 50%मा चाहिँ नियन्त्रणमा छैन कि, त्यसले गर्दा समस्या। मेसेज गर्छु भनेपछि आफ्नो डक्टरलाई र आफ्नो घर परिवारलाई मात्र भन्ने, 10 जनालाई सुनाउन जानुहुन्छ होइन, 10 थरीको सल्लाह।
हामी मुभी हेर्नको लागि एउटा 2 घन्टाको मुभीको लागि 350 400 खर्च गर्न सक्छौँ। हामी एउटा हुस्की अथवा त्यसको बोतलको लागि 1800 2000 3500 त्यति खर्च गर्न सक्छौँ। हामी एउटा कुनै कन्सर्टमा चाहिँ 10-12 हजार 15-20 हजार पनि हामी खर्च गर्न सक्छौँ। तर आफ्नो स्वास्थ्यको लागि हामी खर्च गर्न सक्छौँ। हामी बाइकलाई सर्भिसिङ रेगुलर गराउँछौँ, तर हामी मान्छेको सर्भिसिङ गराउन बिर्सिन्छौँ।
त्यही त, त्यही भएको छ।
अनि त्यो कस्तो साइकल हामीले बुझाउन नसकेको हो कि अथवा हाम्रो यो जुन सोसाइटी निर्माण भइरहेछ, सोसाइटीले त्यसरी चाहिँ साइकोलोजिकल्ली मार्केटमा कन्ट्रोल गर्न खोजेको जस्तो जटिल लाग्छ नि है सर।
हो नि,
उहाँहरू चिकित्सकलाई 500 600 700 ओपिडी टिकट काट्न एकदमै गाह्रो मान्नुहुन्छ, तर त्यही भनेको उहाँको 3 घन्टाको मुभी हेर्ने पैसा त हो नि खासमा हेर्ने हो भने त।
त्यही त, त्यही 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 मैले भन्न खोजेको, स्वास्थ्यमा चाहिँ त्यति ध्यान नपुगेको हो होइन। स्वास्थ्यमा चाहिँ खास ध्यान दिनुपर्छ, सबभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो।